द्वितीय विश्वयुद्धका कारण सबभन्दा बढी शोकग्रस्त पिता भनेर इटालीको र्यागियो एमिलिया निवासी एल्साइडे सर्बीलाई भनिन्छ, किनकि 28 डिसेम्बर 1943 का दिन उनका सातै भाइ छोराहरूलाई एक फासिस्ट फायरिङ स्क्वाडद्वारा एकैपटक प्राणदण्ड दिइएको थियो। यसै जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले छेपारोको घर भन्ने पुस्तकबाट चारवटा कथाहरू लिएर आएको छु। यो कथा मधुसूदन प्रसाद घिमिरेज्यूले लेख्नु भएको हो भने जनक शिक्षा सामग्री केन्द्रले प्रकाशन गरेको हो। दर्शक तथा श्रोतावृन्दहरू, आज मैले वाचन गर्ने चारवटा कथाहरू रहेका छन्। पुस्तक, त्यसैगरी सबिनाको हार्दिकता, त्यसैगरी भाइको सम्झना र अन्त्यमा छेपारोको घर। पहिलो कथा पुस्तक। ठूलो भाइ र सानो भाइ नामका दुई केटा थिए। ठूलो भाइ मूर्ख थियो, सानो भाइ चाहिँ त्यति मूर्ख थिएन। कक्षामा गुरुले सबै विद्यार्थीहरूलाई पाठ सोध्दै आउनुभयो। सानो भाइको पालो आयो। गुरुले सोधेको पाठ उसलाई आउँदैन थियो, तर उसले अट्कल गरेर मनमा लागेको कुरा भन्न थाल्यो। उसले भनेका कुराहरू संयोगवश प्रश्नको उत्तरसँग केही मेल खायो। गुरुले ठान्नुभयो, यो विद्यार्थीले त पढेको रहेछ, कण्ठ पार्न भने सकेको रहेनछ। यस्तो विचार लिई गुरुले सानो भाइलाई भन्नुभयो, तिमीले पढेको अलि राम्रो भएन, भोलि मेहनत गरेर पढेर आउनु, अहिलेलाई बस। अब पाठ सुनाउने पालो ठूलो भाइको आयो। ऊ जुरुक्क उठ्यो। गुरुले सोध्नु भएको पाठ उसलाई केही पनि आएन। ऊ अक्क न बक्क पर्यो। गुरुले उसलाई गाली गर्नुभयो अनि चेतावनी दिँदै भन्नुभयो, तिमी सबै पाठ पढेर आउँदैनौ, म आज तिमीलाई कडा सजाय दिन्छु। यति भनी ठूलो भाइलाई गुरुले त्यो पिरियडभर कक्षामा बेन्चमा उभाएर राख्नुभयो। यो देखेर साथीहरूले ठूलो भाइलाई हेपेर बोल्न थाले, यो ठूलो भाइ त कुनै दिन पनि पाठ पढेर आउँदैन, यसले पढेर खाँदैन। साथीहरूको हेपाइका वचनले पनि ठूलो भाइलाई पढ्ने ज्ञान भने आएन। कक्षामा साथीहरूको अगाडि दिन प्रतिदिन ठूलो भाइ हेपिँदै गयो। यसरी ऊ निराश बन्दै गयो। एक दिनको कुरा हो, ठूलो भाइ घरबाट पाठशाला जाँदा एउटा रुखको छहारी मुनि पुस्तकहरू भएको झोला फालिदियो र त्यहीँ झोक्राएर बस्यो। उसले लामो सुस्केर हाल्यो। आफू कक्षामा साथीहरूबाट हेपिएकोमा दिक्क भई भगवानलाई पनि पुकार्न थाल्यो। उसले मनमा नै भन्यो, हे भगवान, मैले जति मेहनत गरे पनि मलाई सम्झना नै आउँदैन, सबैले मलाई हेपेका छन्। यसरी ऊ दुखित पनि भयो। अकस्मात ठूलो भाइले एउटा आवाज सुन्यो, तिमीले यसरी झोक्राएर तिमीलाई पढ्न आउँदैन बुझ्यौ? उसले यताउता हेर्यो, केही देखेन। उसले फालेको पुस्तक राखेको झोला मात्र देख्यो। ऊ छक्क पर्यो, यो कसको आवाज हो? यसैबीच उसले फेरि आवाज सुन्यो, ठूलो भाइ, तिमी यसरी निराश नहौ, हामीलाई माया गर, हामीलाई जतन साथ राख अनि हामीलाई पढ, हामी तिमीलाई ज्ञान दिन्छौँ। अहिलेसम्म तिमीले मेहनत गरेर पढ्न नसकेको हुँदा तिमीलाई ज्ञान नआएको हो, अब फेरि मेहनत गरेर पढ। त्यसपछि ऊ पुस्तकहरू फालेको ठाउँमा हेर्न थाल्यो। झोलाबाट पुस्तकहरू निस्किएर यताउति छरिएका थिए। उसले ती पुस्तकहरू अघि पछि भन्दा बढी चम्किला देख्यो। उसलाई ती पुस्तकहरूका आँखा, नाक, मुख सबै भएको जस्तो लाग्यो। ती पुस्तकहरूले भनिरहेका थिए, तिमीले हामीदेखि डराएर हामीलाई फाल्यौ, यसो गरेर तिमीलाई पढ्न आउँदैन। तिमी हामीलाई पढ, सँगै राख, माया गर अनि हामी पनि तिमीलाई माया गर्छौँ। पुस्तकको यस्तो कुरा सुन्दा ठूलो भाइलाई अचम्म लाग्यो। उसले सोच्यो, यो निर्जीव पुस्तक पनि बोल्दो रहेछ। ठूलो भाइलाई आफ्नो मनको कुरा पुस्तकले बुझेको जस्तो लाग्यो अनि उसले विचार गर्यो, हामीले पुस्तकलाई माया गर्ने, पढ्ने बानी बसाल्ने हो भने पुस्तकले पनि हामीलाई माया गर्दो रहेछ। फेरि उसले पहिले जस्तै आवाज सुन्यो, पुस्तक भनेका सरस्वती हुन्, यिनलाई माया गरेमा, पढ्ने बानी गरेमा पुस्तकले सबैलाई बुद्धि र ज्ञान दिन्छन्। त्यसैले तिमीले पनि मन लगाएर पढ्ने गर। ठूलो भाइले पुस्तकतिर हेर्यो। उसले अचम्म देख्यो। उसले फालेका ती पुस्तकहरूमा सरस्वतीको रूप चम्किरहेको थियो। सूर्यको तेज जस्तै चम्किला आँखा भएका हँसिलो राम्रो अनुहारको दर्शन ठूलो भाइले त्यही फालिएका पुस्तकहरूबाट पायो र ऊ खुसी भयो।
उसले फालेका ती पुस्तकहरू टपाटप टिप्न थाल्यो। उसलाई मनमा चोट परेको थियो। उसले त्यसै दिनदेखि ध्यान दिएर पढ्ने विचार गर्यो। उसलाई पढेको कुरा सम्झना पनि हुँदै आयो। ठूलो भाइलाई लाग्यो, साँच्चै पुस्तक भनेको सरस्वतीको रूप नै रहेछ। पुस्तकलाई माया गर्यो भने, पढ्यो भने सरस्वती माता पनि खुसी हुने रहेछिन्। अबदेखि पुस्तकलाई कहिले पनि हेला गर्दिन। यस्तो विचार गरी ठूलो भाइले सबै पुस्तक बटुलेर घर लग्यो। त्यसपछि उसले पुस्तकहरूलाई साथी बनायो, सधैँ मेहनत साथ पढ्ने गर्यो। अनि त साँच्ची नै ऊदेखि सरस्वती अति प्रसन्न भइन्। उसलाई पढ्न पनि असाध्यै आउन थाल्यो। उसलाई पहिला हेला गर्ने साथीहरूले पनि माया गर्न थाले, उसको कुरा विश्वास गर्न थाले। दर्शक तथा श्रोतावृन्दहरू, अब अर्को कथा रहेको छ सबिनाको हार्दिकता। सबिन 10 वर्षका भएका छन्। यो पाठशाला जाने, पढ्ने, खेल्ने बेला हो। उनले यो अवसर पाइरहेका छैनन्। उनी दाउराको भारी बोकी जंगलबाट घरतिर फर्कँदैछन्। अघि अघि आमा दाउराकै भारी बोकेर हिँडिरहेकी छिन्। सबिनले सके नसकी भारी बोकेर लुखुर लुखुर आमाको पछाडि हिँड्दै गरेको सबिनाले देखिन्। सबिना भर्खर 11 वर्षकी भएकी छिन्। अहिले उनी 4 कक्षामा पढ्छिन्। सबिना बाबासित हिँडिरहेकी छिन्। बाबुको हातको बुढा औँला समाएर उत्सुकताका प्रश्नहरू बाबुलाई सोध्दै सबिना रमाएर हिँडिरहेकी छिन्। सबिना भन्छिन्, बाबा बाबा, त्यो भारी बोक्ने केटो कहाँ जान लागेको? बाबा भन्छन्, त्यो केटो आफ्नी आमाको काम सघाउँदै दाउरा बोकेर बजारतिर जाँदैछ। सबिना भन्छिन्, जंगलको रुख काट्न हुन्न, रुख काट्यो भने वन जंगलको नाश हुन्छ अनि वातावरण बिग्रिन्छ। अनि क्या बाबा, समयमा पानी पनि पर्न सक्दैन भनेको होइन र? बाबा भन्छन्, हो। सबिना भन्छिन्, अनि किन त यिनीहरूले दाउरा बेच्न ल्याएका? बाबा भन्छन्, तिनीहरू गरिब छन्, खानका लागि काम गर्नुपर्छ, पेट भर्नका लागि सकि नसकी त्यो केटो पनि आमासँग दाउरा बोकेर हिँड्दैछ। सबिना भन्छिन्, त्यो पाठशालामा पढ्न जाँदैन बाबा? बाबा भन्छन्, त्यसका बाबा आमाले त्यसलाई पढाउने खर्च नभएर काममा लगाएका हुन् छोरी, पढ्न पनि त पैसा चाहिन्छ नि छोरी। अनि त्यसको गोडामा जुत्ता पनि छैन, त्यसलाई खाली खुट्टाले हिँड्दा दुख्दैन बाबा? दुख्छ नि, के गर्नु, पैसा नभएपछि जुत्ता किन्न कहाँ पाउनु? बाबा, हाम्रो घरमा दाजुभाइ छैनन्, तपाईहरूको म एउटी छोरी मात्र हो। त्यस केटोलाई हाम्रो घरमा लगेर पाल्नुहोस् न बाबा, उसलाई पनि पाठशाला पठाउनुहोस्। अनि हामी दिदीभाइ बसेर सँगसँगै पढ्न खेल्न पाउँछौ नि। यसले दाउरा काटेर बेच्न पनि पर्दैन, अनि रुखहरूको पनि नाश हुँदैन, वातावरण पनि सप्रेन पाउँछ। हुन्छ बाबा? बाबालाई आफ्नी छोरीको उदारताप्रति निकै घत लाग्यो। छोरीको कुरालाई भित्रभित्रै विचार गर्न थाले। बालबच्चाको माया कति निष्कपट र निश्छल हुन्छ। यदि यस्तै स्वच्छ विचार आजका प्रत्येक बालबालिकाले लिने हो भने भोलिका दिनमा समाज कति राम्रो बन्थ्यो होला। आफ्नी छोरीको अनुरोध अनुसार बाबा सबिनलाई बोलाउँछन्। सबिनकी आमा त्यो कुरा छिट्टै मान्न सक्दिनन्, तर पछि आएर उनले पनि सोचेर भन्छिन्, यदि छोरोले सुख पाउँछ भने म किन रोकु त? यिनीहरूको भावना पवित्र रहेछ भन्ने सबिनकी आमालाई लाग्छ। छोरालाई सबिनाको घरमा पठाउन उनी मन्जुर हुन्छिन्। सबिना र सबिन दिदीभाइका नाताले दिन बिताउँदै र राम्ररी पढ्दै पनि जान्छन्। पछि गएर ती दुवै होनहार विद्यार्थीको रूपमा चिनिन्छन् अनि देशका असल नागरिक बन्छन्। दर्शक तथा श्रोतावृन्दहरू, यसै पुस्तकको तेस्रो कथा रहेको छ भाइको सम्झना। माइली राम्रोसँग पढ्ने विद्यार्थी हो। ऊ कक्षामा हल्ला गर्दिन, गुरुले पढाएको ध्यान दिएर सुनिरहन्छे। उसलाई पढ्न खुब आउँछ। उसलाई कता कता सम्झना आउँछ, उसको एउटा भाइ थियो। एक दिनको कुरा हो, बिहान ऊ पाठशाला गई बेलुकी घर फर्कँदा भाइलाई उसले देख्न पाइन। बाआमासँग यसबारेमा सोधपुछ गरी 5-6 घण्टा पेट दुखेर मरिसकेको भन्ने थाहा पाई। भाइलाई पेट दुखेर आएको बेला घरमा धामी झाँक्रीलाई देखाएका रहेछन्। भाइलाई त्यस धामी झाँक्रीको उपचारबाट ठिक नभएर 5-6 घण्टाको रोगले मृत्यु भएको रहेछ। अहिले पनि माइलीलाई यस विषयमा चिन्ता लागिरहेछ। भाइलाई औषधि मूलो गरेको भए निको हुन्थ्यो होला। ऊ बाँचेको भए अहिले 8-9 वर्षको भइसक्थ्यो। उसलाई पाठशाला पढ्न जान पनि भाइ साथी हुन्थ्यो। माइलीले पाठशालाबाट घर जाँदा बाटामा आफ्ना मरेको भाइको बारेमा सोच्दै गए। एक दिन पाठशालाबाट घर जान लाग्दा उसले बाटोमा एउटा बालकलाई देखि मरेको भाइको सम्झना आयो। त्यो बाटोमा देखेको केटोमा उसले आफ्नो भाइको छाया देखी। त्यो केटोले जुत्ता लगाएको थिएन, मैलो लुगा लगाएको थियो।
हातमुख पनि सफा थिएन। त्यो केटोले पाङ्रा गुडाइरहेको थियो। माइलीले त्यो केटोलाई बोलाई, ए भाइ, तिमी कहाँ जान लागेको? ऊ बोलेन, खुरु खुरु कुदिरह्यो। माइलीले फेरि बोलाई। उसले पुलुक्क हेरो। पख पख। माइलीले हात हल्लाई। त्यो केटोले अचम्म मानेर हेरिरह्यो। उसले माइलीलाई आजसम्म कहिले पनि देखेको थिएन। माइलीले भनी, भाइ, तिमी किन यसरी हिँडेको? तिमीलाई पाठशाला गएर पढ्न मन लाग्दैन? त्यो केटोले जवाफ दियो, नाइ, म त पढ्दैन। माइली अकमक्क परी। उसले फेरि सोधी, तिमीले हातमुख किन नधोएको? तिम्रो गोडामा जुत्ता पनि छैन, यस्तो फोहोरी देखिन्छौ। ल भन, तिमी किन यसरी हिँडिरहेका छौ? त्यो केटो चुपचाप माइलीको अगाडि उभिरह्यो। माइलीले आफ्नो ब्यागबाट दिउँसो खाएर बाँकी रहेको खाजा दिए। त्यो खाजा उसले त्यही फोहोरी हातमा थाप्यो र कुपु कुपु खान थाल्यो। माइलीले केटोलाई भनी, यस्तो फोहोरी भएर हिँड्यो भने रोग लाग्छ। खाना खाने बेलामा हातमुख धुनुपर्छ, सधैँ सफा सुग्घर बन्नुपर्छ, पाठशालामा गएर पढ्नुपर्छ। उसले भन्यो, दिदी, मेरो बाआमा कोही पनि छैनन्। मेरा बाआमा म सानै छँदा बित्नुभयो रे। यति भन्दा भन्दै उसका आँखाबाट आँसु आउन थाल्यो। माइलीले फेरि सोधी, तिमी अहिले कहाँ बस्छौ त? ऊ त्यही पेटीमा सुत्ने गरेको? त्यहाँ तिमी एक्लै सुत्छौ? होइन, म जस्ता अरू दुईजना पनि छन्, हामी सँगै सुत्छौँ। तिमीहरू के खाएर बाँचेका छौ त? कहिले कोहीसँग मागेर पनि खान्छौ, नभए फोहोर फाल्ने ठाउँमा खानेकुरा पनि फालेका हुन्छन्, त्यही खोजेर खान्छौ। तिमीलाई पढ्न मन लाग्छ त? मेरा कोही छैनन्, पढ्न मन लागेर कसले पढाइदिन्छ र? माइलीलाई सम्झना आयो। उसले घरमा सुनेकी थिए खाते बालक भन्ने कुरा। बाल बच्चाहरूको भविष्यका बारेमा उसका बाले घरमा कुरा गरेका थिए। माइलीको मनमा चसक्क बिज्यो, खाते भनेको यस्तै हुँदो रहेछन् क्यार। माइलीले भनी, बाबु, यसरी फोहोरी भयो भने तिमीलाई अनेकौं रोगहरू लाग्न सक्छन्। पढ्ने समयमा तिमीले यसरी खेलिरह्यो भने तिम्रो भविष्य अँध्यारो हुन्छ, बुझ्यौ? फेरि उसले त्यो केटोलाई भनी, तिमी मेरो घरमा आएर बस्छौ त? माइलीको प्रश्नको उत्तर उसले दिएन, चुपचाप सुनि मात्र रह्यो। माइलीले त्यो केटोलाई भनी, बाबु, भोलि पनि म यही बाटो गरी पाठशालाबाट फर्कन्छु। तिम्रो बारेमा बाआमासँग भरे म कुरा गर्छु, अनि तिमीलाई म मेरो घरमा लिएर जान्छु। तिम्रो हात गोडा र सबै शरीर सफा पारिदिन्छु, पढ्न पनि सिकाउँछु। भोलि तिमी मलाई यही ठाउँमा कुर है। माइलीको यस्तो कुरा सुनेर त्यो केटोले हुन्छ भनी मुन्टो हल्लायो। माइलीले घरमा गएर बाआमालाई सबै कुरा सुनाई। उसका बाआमाले पनि आफ्नी छोरीको यति ठूलो हितकारी भावना देखेर अति नै खुसी हुँदै त्यो केटोलाई घरमा ल्याएर छोरो सरह राख्ने निश्चय गरे। त्यस बखतमा बुद्धि नपुगेर आफ्नो प्यारो छोरो गुमाउनु परेका माइलीका ती बाबुआमा अहिले त्यो केटोलाई छोरोको रूपमा पाउँदा ज्यादै खुसी भएका छन्। दर्शक तथा श्रोतावृन्दहरू, यसै पुस्तकको चौथो तथा अन्तिम कथा रहेको छ छेपारोको घर। कुनै ठाउँमा मुसो र छेपारो सँगै बस्थे। मुसो घरिघरि दुलोभित्र छिर्दै बाहिर निस्कँदै गर्थ्यो। एक दिन छेपारोले सोध्यो, तिमी कहिले घरभित्र त कहिले घर बाहिर किन गरिरहेका छौ हँ? मुसाले जवाफ दियो, मेरो शत्रु धेरै छन्, जसले देख्यो उसले मलाई मारिहाल्छन्, अनि भित्र बाहिर नगरेर के गरौँ त? छेपारोले भन्यो, घरभित्र बस्दैमा शत्रुले मार्न नसक्ने हो र? हो नि, मैले शत्रु देखे कि म भागेर दुलाभित्र लुकिहाल्छु, अनि शत्रुले मलाई समाउन सक्दैन। मुसाले छेपारोलाई जवाफ दियो। छेपारो भन्छ, तिम्रो शत्रु को नै छ र? मुसो भन्छ, मेरो खेती छैन, धन छैन, अरूले कमाएर राखेको अन्न चोरी चोरी खाएर मैले प्राण धान्नुपर्छ। मलाई जोसुकै देखे पनि मारिहाल्छन् नि। फेरि मलाई मार्न भनेर किसानहरूले बिरालो पालेका हुन्छन्। मेरो ठूलो शत्रु चाहिँ त्यही बिरालो हो। छेपारो भन्छ, बिरालोले किन तिमीलाई मार्ने नि? खोइ मलाई त कसैले केही गर्दैनन्, तिमीलाई मात्र डर लाग्दो रहेछ। मुसो भन्छ, तिमी जस्तो जे पायो उही खाएर मलाई हुँदैन। मिठा मिठा अन्नहरू अनि मानिसहरूले खाने कुराहरूमा मलाई रजाई गर्न मन लाग्छ। किसानहरूले जे खान्छन् मलाई पनि त्यही मिठो लाग्छ। किसानहरूले मलाई मार्न भनेर बिरालो पालेका हुन् क्या? फेरि बाघको मुख हेर्न परे बिरालोलाई हेर्नु भन्ने उखान पनि त छ नि। मलाई देख्यो कि बिरालोले झम्टिहाल्छ। किसानहरू नजिक आएको म थाहा पाउँछु, तर त्यो ढाडे बिरालो आएको थाहा पाउन गाह्रो पर्छ भन्या। ए, त्यसो भए तिम्रो घर छ? घरमा बसेर तिमी शत्रुबाट बच्न सक्ने रहेछौ। मेरो त घर पनि छैन। छेपारोले मुसोको अगाडि आफ्नो दुखेसो पोख्यो। मुसोले छेपारोलाई भन्यो, सबै प्राणीहरूका लागि बस्ने एउटा थलो आफ्नो घर त चाहिन्छ नै, बुझ्यौ त? मुसाका कुरा सुनेपछि छेपारोले विचार गर्यो, एउटा घर त बनाउनै पर्ने रहेछ। ऊ विचार गर्छ, गर्मी महिनामा त खेतबारी अनि जहाँ पनि बिताइएला, तर जाडोका लागि त घर अति आवश्यक छ। म अब घर बनाउँछु। छेपारोले यस्तो निश्चय गर्यो। तिनीहरूको गफ भएको पनि जाडो महिनामै थियो। जाडोले गर्दा छेपारोलाई रात काट्न मुस्किल परिरहेको थियो। उसले सोच्यो, आज एक दिन दिनभर घाम ताप्छु, भोलि बिहानैदेखि घर बनाउन सुरु गर्छु। त्यो दिन दिनभर उसले घाम ताप्यो। बेलुकी घाम डाँडामा बसिहाल्यो। उसले हिजोको रात काट्न दुःख भएको सम्झियो। भोलि त घर बनाउन थाल्छु भन्ने ठान्यो। जसरी तसरी त्यो रात पनि कटायो। बिहान घाम झुल्किएपछि रातको दुःख बिर्सँदै गयो। त्यसै गरी ऊ घाम ताप्नमै मग्न भयो। यसरी उसका दिनहरू कट्दै गए। राति जाडो भएको समयमा मात्र घर बनाउने अठोट गर्ने छेपारोको घर बनाउने दिन भोलि भोलि हुँदै गयो। आजै बनाउने भनेर उसले कहिले पनि जाँगर चलाएन। उसले दिनभर घाम ताप्यो, रातभर घर बनाउने कल्पना मात्र गरिरह्यो। मुसोले छेपारोको अल्छीपन हेर्दै गयो। एक दिन मुसोले आफ्नो सानो छोरो मुसोलाई केही काम अरायो। सानो छोरोले भन्यो, बा, मलाई आज थकाइ लागेको छ, यो काम म भोलि गर्छु है। त्यही बेला मुसोले आफ्नो छोरोलाई भन्यो, तैँले काम गर्ने भनेको त छेपारोको उखान जस्तै हो। तेरो भरमा पर्यो भने त काम बित्छ, बुझिस्? काम भनेको भोलि गरौँला भनेर कहिले पनि नसाच्नु, आजै गरिहाल्नुपर्छ। आजको काम आजै गर्यो भने भोलि पर्सिका लागि अरू नै काम आउँछन्। अनि त्यो पनि गर्यो, त्यसपछि अप्ठ्यारो परेन नि, होइन त? छोरो मुसोले कुरो बुझ्यो अनि काम गर्न भनी बाहिर निस्कियो। दर्शक तथा श्रोतावृन्दहरू, आजका कथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, गैरी बारी भुलभुले पानी, झ्वाम्म खस्ता रूप फेर्ने बानी के हो? र यसको सही उत्तर रहेको छ सेलरोटी पोलेको। हिजो बेलुकीदेखि अहिलेसम्म विभिन्न भिडियोहरूमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। समीर नेपालीज्यू लेख्नुहुन्छ, यसको उत्तर रोटी पोलेको जस्तो लाग्यो भनेर हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ। तपाईँको उत्तर सही रहेको छ। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, जमिन भाइ नमस्कार, कथाहरू धेरै राम्रा छन्, तर आजको कथाको उत्तर चाहिँ आएन भाइ, धन्यवाद भन्नुभएको छ। कमेन्टको लागि धन्यवाद। त्यसैगरी लभली मानसिंहज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको कथा अनि हजुरको आवाज धेरै राम्रो लाग्यो। गाउँखाने कथाको उत्तर सेलरोटी हुनुपर्छ भन्नुभएको छ। तपाईँको उत्तर सही रहेको छ। त्यसैगरी टेक बुढेज्यू लेख्नुहुन्छ, कसरी दाई भनेर जातक कथामा लेख्नुहुन्छ। तपाईँको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। उहाँले नै लेख्नुहुन्छ हार्ट्स टच स्टोरी भनेर सुखको आफन्त दुःखको मित भन्ने कथामा कमेन्ट गर्नुभएको छ। तपाईँलाई धन्यवाद। गंगा कोइरालाज्यू कक्षा 6 को हाम्रो नेपाली किताबका कथाहरूमा कमेन्ट गर्नुहुन्छ, जमिन भाइ नमस्कार, आजको कथाको उत्तर अंगुर फलेको हो कि भाइ, धन्यवाद भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। सुषमा भ्लग्सज्यू लेख्नुहुन्छ, एकदमै राम्रो छ कथा, सुनकेसरी रानीको कथा पनि भनिदिनुहोस् न है भन्नुहुन्छ। सुनकेसरा मैयाको कथा भन्नुभएको हो भने त्यसको सिरिज पनि मैले यसभन्दा अगाडि वाचन गरिसकेको छु। त्यसको लिङ्क म तपाईँको कमेन्ट मुनि राख्नेछु। त्यसैगरी अमु राईज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी सरजी, तपाईँलाई धन्यवाद। रोसम लावतीज्यू लेख्नुहुन्छ, यस, तपाईँलाई धन्यवाद। आरआर राईज्यू लेख्नुहुन्छ, आजको कथा मजाले सुने, ठाउँ ठाउँमा डर पनि लाग्यो राक्षसको नाम आउँदा, गाउँखाने कथाको उत्तर सेलरोटी पकाएको हो कि भन्नुहुन्छ। तपाईँको उत्तर सही रहेको छ। कमल बस्नेतज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी दादा, आजको आन्सर चाहिँ सेलरोटी पकाएको जस्तो लाग्यो भनेर कमेन्ट गर्नुभएको छ। सही उत्तर रहेको छ। त्यसैगरी इसिका घर्जाज्यू लेख्नुहुन्छ, धेरै नै राम्रो छ यो कथा अनि हजुरको भोइस झन राम्रो छ भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तुलसी थापाज्यू लेख्नुहुन्छ, हामी माझ अति राम्रो राम्रो कथा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। गाउँ खाने कथाको आन्सर थाहा भएन, माफ गर्नुहोला, हजुरको मुखदेखि नै सुनम भन्नुभएको छ। तपाईँको कमेन्टको लागि धन्यवाद। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तुलसी थापाज्यू लेख्नुहुन्छ, thank you so much sir, हजुरले सधैँ अति मिठो मिठो कथा सुनाउनुहुन्छ भन्नुभएको छ। तपाईँलाई धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, कथा सुन्दै बसेकी छु, अति नै राम्रो लाग्यो हस् भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसैगरी साम्फी पीज्यू लेख्नुहुन्छ, दाई भोलि चाहिँ अलिक लामो भिडियो बनाएर हाल्नुहोला है, गाउँखाने कथाको आन्सर चाहिँ सेलरोटी पोलेको होला हैन दाई भन्नुहुन्छ। तपाईको उत्तर सही रहेको छ। लामो कथा म लिएर आउने प्रयासमै रहेको छु। त्यसैगरी संगीता राईज्यू लेख्नुहुन्छ, उत्तर सेलरोटी पकाएको हो कि सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी रेणु देवीज्यू लेख्नुहुन्छ, भेरी नाइस भिडियो। त्यसैगरी CR7 किङज्यू लेख्नुहुन्छ, ल म सब्स्क्राइब गर्छु ब्रो, तर त्यो लास्टमा कथा भन्दा लामो कमेन्ट पढ्ने गरेपछि अनसब्स्क्राइब गरिदिएको हो, त्यो पढ्नु कमेन्ट पढ्नु छोड्नु पर्यो भन्नुहुन्छ। CR7 किङज्यू, कमेन्टलाई म सकेसम्म निरन्तरता नै दिनेछु। कथाको अन्त्यमा कमेन्ट सुन्न नचाहनुहुने सम्पूर्ण दर्शकलाई यो भाग चाहिँ स्किप गरेर अगाडिको कथाहरू मात्र सुनिदिनका लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, हजुरले भन्नुभएका कथाहरू साथै हजुरको आवाज ज्यादै राम्रो लाग्छ। आजको कथाको उत्तर चाहिँ सेलरोटी हो कि, धन्यवाद भन्नुहुन्छ। तपाईको उत्तर सही रहेको छ। तोपेन्द्र शर्मा TSJRR ज्यू लेख्नुहुन्छ, कथा एकदमै राम्रो छ दादा, अनि आन्सर चाहिँ सेलरोटी या पुरी पकाएको हो कि भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी हाम्रो राम्रो नेपालज्यू लेख्नुहुन्छ, साह्रै आनन्द आयो कथा सुन्दा, बालापनको याद आउँछ भन्नुहुन्छ, तपाईलाई धन्यवाद। राणा गणेशज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, वाचन शैली राम्रो छ, आजको गाउँखाने कथाको उत्तर सेलरोटी पोलेको हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी तेज प्रसाद लामिछानेज्यू लेख्नुहुन्छ, राम्रो छ। त्यसैगरी टीकारामज्यूले पनि लेख्नुहुन्छ, सेलरोटी पकाएको सही उत्तर रहेको छ। तुलसी थापाज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो कथा सुनेर भन्नुहुन्छ, तपाईलाई धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार sir, perfect story and excellent performance and you are my best performer भन्नुहुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, thanks, आजको उत्तर सेलरोटी वा पुरी पकाएको हो भन्नुहुन्छ, सही उत्तर रहेको छ। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रोचक, रमाइलो, कसिलो, गुणग्राही, भावमूलक, प्रेरणादायी, सन्देशमूलक र मर्मस्पर्शी पनि लाग्यो, अनि उत्तर चाहिँ सेलरोटी पकाएको हो कि भन्नुहुन्छ, सही उत्तर। र कमल बुढाथोकीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, म पनि सुन्ने गर्छु, कथा दामी लाग्छ, म चाहिँ घर रुकुम पश्चिम, हाल मलेसियाबाट सुन्ने गर्छु नियमित, आजको उत्तर सेल पकाएको होला कि सर भन्नुहुन्छ, तपाईको उत्तर सही रहेको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, तल लौरी माथि चौरी के हो? प्रश्न एकपटक फेरि, तल लौरी माथि चौरी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। भिडियोहरू के कस्ता लाग्दैछन् त्यो पनि कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो कथाहरू सुन्न अथवा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।